नमस्कार, न्युज 24 टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानियाँ। दर्शकहरू, भारतले नाकाबन्दी गरेको एक साता पुरा भएको छ र आज हामी साइकल रिपोर्टिङ गरेर तपाईलाई इस्यु अफ डेमा देशको वास्तविकता देखाउने कोसिस गरिरहेका छौँ र हामी देशका विभिन्न ठाउँमा यति बेला निस्किने कोसिस गरेका छौँ। भारतले नाकाबन्दी गरेको आज सातौँ दिन पुरा भएको छ। नागरिकहरू सडकमा यसरी हिँडिरहेका छन् र हामी आज साइकल रिपोर्टिङ मार्फत तपाईलाई देशको वास्तविकता बताउने कोसिस गरिरहेका छौँ। देशका विभिन्न ठाउँमा के कस्तो छ, महाराजगञ्ज स्थित हाम्रो टेलिभिजन स्टेसनबाट हामी सडकतर्फ लागिरहेका छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनको स्टुडियो पानी पोखरीबाट हामी देशका विभिन्न ठाउँमा यो साइकल यात्रामा निस्किरहेका छौँ। तपाईँ सडकमा देख्न सक्नुहुन्छ, सडकमा सवारी साधनहरू छैनन् र नागरिकहरू यति बेला नाकाबन्दीको चपेटामा परेका छन्। यसका विरुद्ध नेपाली नागरिकहरू स्वाभिमानलाई आफ्नो कमजोर बनाउन चाहँदैनन् र नागरिकहरू भनिरहेका छन् बरु हामी साइकल चढ्न तयार छौँ र हामी देशका विभिन्न ठाउँमा निस्किरहेका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियो पानी पोखरीबाट हामी निस्किएको अवस्था हो। देशका विभिन्न ठाउँमा भारतले गरेको अघोषित नाकाबन्दीका कारण देश आक्रान्त छ। आज पेट्रोलियम पदार्थका लाइनहरू देख्न सकिन्छ र देशमा पेट्रोलियम पदार्थ निकै न्यून रूपमा मौजात छ। सडकमा तपाईँहरू सवारी साधन देख्न सक्नुहुन्न कि यहाँ सवारी साधनहरूको चाप निकै कमजोर छ। सरकारले विगत 3 दिनदेखि जोर बिजोर प्रणाली लागू गरेको छ र आज बिजोर गाडी र सवारी साधन चल्ने दिन हो। यसका लागि नागरिकहरूमा सडकमा देख्न सकिन्न र किनकि यो निकै चाप कम भइरहेको छ। सहरका पेट्रोल पम्पहरू पेट्रोल नपाएर बन्द छन्। भारतले नाकाबन्दी गरेको सातौँ दिन पुगिसकेको छ र नागरिकहरूको जनजीवन बिस्तारै आक्रान्त बनिरहेको छ। देशको वास्तविक अवस्था देखाउँदै आज हामी न्युज 24 टेलिभिजनबाट साइकल रिपोर्टिङ गरिरहेका छौँ। देशमा पेट्रोलियम पदार्थको हाहाकार छ। नागरिकहरू यति बेला निकै ग्रस्त छन् र तपाईँ हाम्रो यो नजिकैको पेट्रोल पम्प देख्न सक्नुहुन्छ जहाँ दर्शकहरू पेट्रोल छैन र पेट्रोल नभएका कारण यहाँ पेट्रोल पम्प बन्द गरिएको छ। न्युज 24 टेलिभिजनमा तपाईँ यो दृश्यमा देख्न सक्नुहुन्छ मेरो पछाडिका दृश्यहरू, अगाडिका दृश्यहरू, जहाँ सवारी साधनको निकै कम मात्रामा चलेका छन्। नागरिकहरूले दुःख पाएका छन्, शास्ति पाएका छन् र केही चलेका सवारी साधनहरू निकै खची खचाउ भरी भराउ छन्, जसले भन्न सकिन्छ नागरिकहरू यति बेला दुःखमा छन्। नागरिकहरूलाई यति बेला स्वाभिमान दुखेको छ, नेपालीत्व दुखेको छ र सडकमा सवारी साधनको चाप निकै न्यून मात्रामा देख्न सकिन्छ। आज बिजोर चल्ने दिन जहाँ नागरिकहरू बिजोर नम्बरका सवारी साधन लिएर सडकमा निस्किएका छन् र हामी साइकल रिपोर्टिङ मार्फत देशको परिदृश्य तपाईँलाई देखाइरहेका छौँ। सडकका सहरका होटलहरू बन्द हुन थालेका छन्। रेस्टुरेन्टहरूमा ग्यास नभएका कारण खाना पकाउन समस्या देखिएको छ, जसको कारण हामी देश कसरी आक्रान्त बनिरहेको छ, नागरिकहरूको जनजीवन कसरी प्रभावित बनिरहेको छ, साइकल रिपोर्टिङ मार्फत देशको वास्तविकता देखाउने कोसिस गरिरहेका छौँ र यो वास्तविकता देशको हो र यो महाराजगञ्ज लाजिमपाट सडक खण्डको दृश्य हो जहाँ नागरिकहरू कुन मात्रामा हिँडिरहेका छन्, नागरिकहरूको दृश्य कस्तो छ, नागरिकहरूले नाकाबन्दी बिहोरेका बेला कस्तो अवस्था देखिएको छ र उनीहरू के भनिरहेका छन्, उनीहरूको आवाज र नेपालीत्व आज हामी साइकल रिपोर्टिङ मार्फत तपाईँलाई देखाइरहेका छौँ न्युज 24 टेलिभिजनको यो पर्दामा। र नागरिकहरूको सडकमा तपाईँ देख्न सक्नुहुन्छ निकै कम मात्रामा सवारी साधन चलेका छन्। आज बिजोर चल्ने दिन जहाँ बिजोर नम्बरका सवारी साधनहरू मात्रै देख्न सकिन्छ र हामी साइकल रिपोर्टिङ मार्फत देशको वास्तविकता देखाउने कोसिस गरिरहेका छौँ, नागरिकहरूको पीडा देखाउने कोसिस गरिरहेका छौँ। नागरिकहरूले जे भोगिरहेका छन् सडकमा, नागरिकहरूले जे देखिरहेका छन् सडकमा, हामी त्यही वास्तविकता तपाईँलाई देखाइरहेका छौँ र न्युज 24 टेलिभिजनले आज साइकल रिपोर्टिङ मार्फत तपाईँलाई देशको दृश्य स्पष्ट रूपमा देखाइरहेको छ र देशको सडकमा सवारी साधनहरू एकदमै कम मात्रामा देख्न सकिन्छ, जसको प्रत्यक्ष प्रभाव नागरिकहरूले गरेका छन्। एक साता बितिसकेको छ। नेपालको काकडभिट्टा नाका, विराटनगर नाका, भैरहवा नाका, त्यसै गरी वीरगञ्ज नाका लगायत देशैभर आउनुपर्ने, भारतबाट आउनुपर्ने पेट्रोलियम पदार्थहरूको अभाव छ। नागरिकहरू पीडामा छन् र नागरिकहरूको जुन दैनिकी निकै दर्दनाक बन्दै गइरहेको छ। लाजिमपाट सडक खण्डको दृश्यमा हामी यति बेला यात्रा गरिरहेका छौँ। यात्रामा तपाईँ देख्न सक्नुहुन्छ सडकमा सवारी साधनको चाप निकै कम छ र जसले नागरिकहरूलाई पीडा दिएको छ। नागरिकहरूमा चिन्ता छ, निराशा छ, तैपनि नेपालीत्व झुक्न हुन्न भन्ने नेपालीको भावना निकै मजबुत भएर आएको छ। सरकार र तीन दललाई नेपालीत्व नगुमाउनका लागि बारम्बार नागरिक स्तरबाट खबरदारी भइरहेको छ। नागरिकहरू सडकमा हिँड्न तयार छन्, आफ्नो सवारी साधन थन्क्याउन तयार छन्, तर भारतका सामु नागरिकहरू झुक्न तयार छैनन्। नेपालीत्व बचाउनका लागि नागरिकहरू यति बेला निकै डटेका छन्, खटेका छन् र निरन्तर खबरदारी गरिरहेका छन् आफ्ना नेताहरूलाई कि भारतका सामु तिमीहरू कहिल्यै नझुक। स्मरण गर्नुपर्ने कुरा यहाँ 2045 सालको छ, जहाँ भारतले 6 महिनासम्म नाकाबन्दी गरेको थियो। त्यस बेला पनि नेपाल बाँचेको थियो, नेपालीहरू बाँचेका थिए र आज पनि नेपालीहरू बाँचेका छन् र हाँसेका छन्। उनीहरू आफ्ना नेताहरूलाई खबरदारी गरिरहेका छन् र भनिरहेका छन्, बरु हामीलाई पेट्रोल चाहिँदैन, डिजल चाहिँदैन, हामी हिँड्न तयार छौँ, तर हाम्रो नेपालीत्व गुमेको हामी हेर्न चाहँदैनौँ। इतिहासका श्रृङ्खलाहरूमा हेर्ने हो भने नेपालले आफ्नो नेपालीत्व कहिले गुमाएन, राष्ट्रियता कहिले गुमाएन र राष्ट्रियता सामु नेपाली कहिल्यै झुकेका छैनन् र झुक्न नपरोस् भन्ने नागरिक चाहना छ, जसलाई हामी यो सडकको प्रत्यक्ष दृश्य मार्फत देखाइरहेका छौँ र नागरिकहरूको आवाज सुनाइरहेका छौँ, नागरिकहरूको प्रत्याभूति र सडकमा देखिएको दृश्य देखाइरहेका छौँ, जुन दृश्यले प्रत्यक्ष रूपमा देखाउँछ देशको सवारी साधन करिब करिब ठप्प हुन पुगेको छ। एक चौथाइका हाराहारीमा पनि सवारी साधन चलेका छैनन् र साइकल रिपोर्टिङ मार्फत हामी देशको यो दृश्य तपाईँलाई न्युज 24 टेलिभिजनको यो पर्दामा देखाइरहेका छौँ। दर्शकहरू, नेपालीत्व दुखेको बेला हामी देशको दृश्य साइकलबाट देखाइरहेका छौँ। नागरिकहरूमा पीडा छ, नागरिकहरूमा आक्रोश छ, तर पनि किञ्चित दुःख छैनन् नागरिकहरू र नागरिकहरूको पीडा भोगाई हामी न्युज 24 टेलिभिजनको यो पर्दामा साइकल मार्फत देखाइरहेका छौँ। र नागरिकहरूमा यति बेला देखिएको आक्रोश, नागरिकहरूमा देखिएको पीडा, नागरिकहरूमा देखिएको निराशा र खास गरी भारतले पेट्रोलियम पदार्थमा नाकाबन्दी गरेको सातौँ दिनसम्म आइपुग्दा देशमा जनजीवन कसरी आक्रान्त भइरहेको छ, यी दृश्यहरू देखाइरहेका छौँ, नागरिकहरूको पीडा देखाइरहेका छौँ र साइकल रिपोर्टिङ मार्फत हामीले देशका विरुद्धमा, हामी देशका विरुद्धमा धावा बोल्नेहरू विरुद्ध बोलिरहेका छौँ। हाम्रो स्वाभिमान नझुकाउनका लागि नेपालीहरूले गरिरहेको निरन्तर खबरदारीको तपाईँहरूलाई यो बयान गरिरहेका छौँ र नेपाली नागरिकहरू कुन हदसम्म आफ्नो राष्ट्रियता जोगाउनका लागि सहन तयार छन्, दुःख भोग्न तयार छन् भन्ने कुरा हामी तपाईँलाई साइकल रिपोर्टिङ मार्फत देखाइरहेका छौँ। हामी अगाडि बढिरहेका छौँ। यो लाजिमपाट सडक खण्डको दृश्य हो दर्शकहरू, जहाँ नेपाली नागरिकहरूले पाएको पीडा, दुःख र दर्दहरू हामी देखाइरहेका छौँ। नागरिकहरूको सडकमा देखिएको उपस्थिति, नागरिकहरू कति हदसम्मको पीडा सहन तयार रहेका छन्, नागरिकहरूको दुःख कस्तो छ हामी त्यो दृश्य देखाइरहेका छौँ। सडकमा सवारी साधन निकै न्यून मात्रामा छन्, एक चौथाइभन्दा कम सवारी साधन छन्, किनकि देशमा पेट्रोलियम पदार्थ छैन र पेट्रोलियम पदार्थ नहुँदा सडक प्राय सुनसान देखिएको छ। हामी साइकल रिपोर्टिङ मार्फत देशमा भइरहेका दृश्यहरू, खास गरी नागरिकहरूले नेपालीत्व बचाउन गरेका प्रयत्नहरूका बारे यो साइकल रिपोर्टिङ मार्फत अगाडि बढिरहेका छौँ। न्युज 24 टेलिभिजनको केन्द्रीय कार्यालय पानीपोखरीबाट हामी अगाडि बढिरहेका छौँ। लाजिमपाट सडक खण्डको दृश्यमा हामी यति बेला आइरहेका छौँ। यहाँ निकै खतरा हुन सक्छ दर्शकहरू, यहाँ सवारी साधनहरू चलिरहेका छन्, तर पनि हामी यसको परवाह नगरी देशका नागरिकहरूले, देशमा नागरिकहरूले गरिरहेको दुःख, नागरिकहरूले भोगिरहेको पीडा, शास्ति र सडकमा देखिएको दृश्य हामी देखाइरहेका छौँ, जसको तपाईँ सडकमा प्रत्याभूति गर्न सक्नुहुन्छ। यो सडकमा सवारी साधन निकै न्यून मात्रामा चलेका छन्। सवारी साधनहरू निकै कम चल्दा यहाँको जनजीवन प्रभावित बनेको छ। केही चलेका माइक्रोबसहरू, केही चलेका ठुला सवारी साधनहरू र केही चलेका सार्वजनिक सवारी साधनहरूमा नागरिकहरूको घुइँचो छ। नागरिकहरूलाई आफ्नो गन्तव्यसम्म पुग्नका लागि निकै धौधौ परिरहेको छ र नागरिकहरू आफ्नो गन्तव्यतर्फ जानका लागि निकै समस्यामा छन् र उनीहरूले नेपालीत्व बचाउनका लागि, नेपालको भोगिरहेको यो पीडालाई सहनका लागि तयार छन्, तर उनीहरू राष्ट्रियता गुमाउन चाहन्नन्। भारतले खास गरी नेपालको जारी भएको संविधानमा 7 बुँदे संशोधन प्रस्ताव जुन बाहिर आएको थियो, त्यसप्रति नेपालीहरूको ठुलो आपत्ति छ। भारतले सार्वजनिक गरेको 7 बुँदे मागपत्रमा खास गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउनु पर्ने, त्यसैगरी अङ्गीकृत नागरिकता भएकाहरूलाई राष्ट्रपति प्रधानमन्त्री बन्न पाउनुपर्ने लगायतको मागहरू अगाडि सारेको थियो र यस विरुद्ध नेपाली नागरिकहरूको आक्रोश छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले तराईका विभिन्न जिल्लामा सञ्चालन गरिरहेको आन्दोलनको आज 49औं दिन पुगेको छ र त्यहाँको जनजीवन पनि प्रभावित बनेको छ। खास गरी मोर्चाले एक साता अगाडिबाट नाका केन्द्रित आन्दोलन थालेको थियो र अहिले पनि मोर्चाका नेताहरू वीरगञ्ज नाका, त्यसै गरी भैरहवा नाका, त्यसै गरी विराटनगर नाका र खास गरी पूर्वको काँकडभिट्टा नाकामा अहिले पनि नाकाबन्दी गरिरहेका छन् र उनीहरू आन्दोलन गरिरहेका छन्। तर नागरिकहरूको एउटै आवाज छ, जायज माग पुरा गर, तर नाजायज मागहरूको पछाडि राष्ट्र झुक्नुहुन्न, नेताहरू झुक्नुहुन्न भन्ने उनीहरूको सन्देश छ र स्पष्ट सन्देशका साथ नेपाली नागरिकहरू यति बेला भनिरहेका छन् र जायज मागहरू नेपालीका सम्बोधन गर्न तयार हुनुपर्ने र नाजायज मागहरूको पछाडि उनीहरू अगाडि बढ्न नसकिने बताइरहेका छन्। देशमा पेट्रोलियम पदार्थ को अभाव चुलिँदै गएपछि सडकमा देखिएका दृश्यहरूको हामी बयान गरिरहेका छौँ। साइकल रिपोर्टिङ मार्फत यो देखाइरहेका छौँ देशको प्रत्यक्ष दृश्य, जहाँ नागरिकहरू यति बेला निकै आक्रान्त छन् र उनीहरू आफ्नो नेपालीत्व गुमेको हेर्न चाहिरहेका छैनन् र भनिरहेका छन् हामीलाई नेपालीत्व प्यारो छ, नेपाल प्यारो छ, जसले नेपालीलाई माया गर्छ र भारत कहिले पनि नेपालीहरूको असल छिमेकी मात्र बन्न सकेन, मित्र राष्ट्र बन्न सकेन भन्ने उनीहरूको तर्क छ। नागरिकहरूको आक्रोश र पीडा कस्तो छ हामी देखाइरहेका छौँ। केही नागरिकहरू हामी लैनचौरस्थित भारतीय दूतावास अगाडि पुग्न लागिरहेका छौँ र त्यहाँ नेपाली नागरिकहरूको भिड आइपुगेको छ। नेपालीहरू नेपालीत्व बचाउनका लागि त्यहाँ केही ब्यानर र प्लेटहरू लिएर आइपुगेको हामी दृश्य देख्न सक्छौँ, जहाँ नेपाल प्रहरीले उनीहरूलाई रोक्ने कोसिस गरिरहेको छ। हामी को को यस्ता विरुद्धमा उत्रिरहेका छन् र तिनीहरूको प्रतिक्रिया के छ हामी त्यो देखाउने कोसिस गरिरहेका छौँ दर्शकहरू। र यो लैनचौर स्थित भारतीय दूतावास अगाडिको दृश्य हो, जहाँ हामी साइकल रिपोर्टिङ मार्फत आइपुगेका छौँ। नेपाल प्रहरीका सुरक्षाकर्मीहरू यहाँ निकै खटिएको देख्न सक्नुहुन्छ। हामी साइकल रिपोर्टिङ मार्फत तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। हामी न्युज 24 टेलिभिजनको केन्द्रीय स्टुडियो पानी पोखरीबाट अगाडि बढेका हौँ र नागरिकहरूको प्रतिक्रिया के छ, नागरिकहरूले भारतले नाकाबन्दी गरिसकेपछि उनीहरू के भनिरहेका छन् त्यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ साइकल रिपोर्टिङ मार्फत। र यो लैनचौर सडक खण्डको दृश्य हो, जहाँका नागरिकहरू यति बेला भारत विरुद्ध नाराबाजी गरिरहेका छन् र उनीहरूले don't break the international law for the landlocked country भन्ने लेखिएको ब्यानर बोकिरहेका छन् र हामी यो दृश्य तपाईँलाई साइकल रिपोर्टिङ मार्फत यो न्युज 24 टेलिभिजनमा देखिरहेका छौँ। र केही मात्रामा यहाँ लेखिएको छ we don't be the, त्यसै गरी स्टप इकोनोमिक ब्लकेज। हामी साइकल रिपोर्टिङमा छौँ, तपाईँलाई हामी एकैछिन स्वागत गर्न चाहन्छौँ। हामी साइकल रिपोर्टिङ गरेर न्युज 24बाट यहाँ आइपुगेका छौँ र नेपाली नागरिकहरूले जुन पीडा अहिले बेहोरिरहेका छन्, तपाईँहरू यसरी विरोध गरिरहनु भएको छ लैनचौर अगाडि, किन यो विरोध गर्दै हुनुहुन्छ?
यो विशेषतः अब हामीले विरोध नगरेर कसले गर्ने भन्ने कुरो हो। तर अब कुन तरिकाले गर्ने भन्दा हामीले यो तरिका रोज्यौँ। हामी एकदमै पिसफुल्ली प्रोटेस्ट गर्दैछौँ। कहाँ गर्ने भन्दा हामीले यो ठाउँमा जहाँ इन्डियन एम्बेसी जसले सुनिरहेको छैन हाम्रो मेसेज उनीहरूले पाउन् भनेर हामी यो लैनचौरमा आएर हामीले यो विरोध कार्यक्रम गरेका हौँ।
जस्तो कि भारतले नाकाबन्दी गरेको 7 दिन पुगेको छ, नेपालको सडकहरूमा सवारी साधन चल्न छोडेका छन् र तपाईँहरू आफ्नो नेपालीत्व बचाउनका लागि नेताहरूलाई खबरदारी के गरिरहनु भएको छ?
हामीले नेताहरूलाई अब विभिन्न सोसियल नेटवर्किङ साइट्सहरूबाट अनि यस्तै सडकका कार्यक्रमहरूबाट अनि बाटो बाटोमा जनचेतनाबाट हामी नेताहरूलाई एउटा कन्सेन्ससमा आएर एग्रिमेन्ट गरेर नेपालको भलो गर्ने काम चाँडै गर्नुहोस् भनेर हामीले खबरदारी गरिरहेका छौँ।
त्यसरी नै चुप लगाएर सहेर बस्ने त होइन कि हामी आफै पनि त सबल हुन सक्छौँ। त्यो हिसाबको लागि आज हामी यहाँ एम्बेसी अगाडि आएको छौँ।
हामी यत्तिकै बस्छौँ।
कतिको दुख्दो रहेछ नेपालीत्व, कतिको दुख्दो रहेछ छाती
अब हाम्रो एक
त्यो
यति बेला।
समय आउला जहाँ तपाईँको हाम्रो बोल्नु पर्ने अवस्था आउँछ, त्यतिखेर हामीले प्लान
कुरो तपाईँले पनि मनन गर्नुभएको छ। सायद तपाईँको छाती नदुख्ने भएको यो चर्को घाममा तपाईँ साइकल लिएर यहाँ रिपोर्टिङ गर्न आइपुग्नु हुन्थेन होला होइन। छाती दुखेकै कारणले गर्दाखेरि आज यो तपाईँको चाहिँ लगभग तपाईँको 25 किलोमिटर तपाईँको हिँडेर यहाँसम्म आइपुगेको छ होइन।
नेपाली हामी सबै बाँचौँ भन्ने कुरो हो क्या।
यो तपाईँको पेट्रोल छैन, तपाईँको ग्यास छैन, सबै नेपाली मारमा परिरहेका छन्।
हामी विद्यार्थीहरूको आवाज चाहिँ पुगोस् भन्ने एउटा हेतुले हामी यहाँ
नेपालीत्व कतिको दुख्दो रहेछ, रगत कतिको उम्लिँदो रहेछ यस्तो बेला।
रगत त उम्लिने भइ नै हाल्यो होइन, त्यही भएर नै आज यो तातो घाममा यसरी झन् आइएको छ है।
हामी अहिले नेपालीले एकदमै समस्या खेप्नु परेको बेलामा हामी जाति जाति भनेर छुटिनुभन्दा सबैजना एक नेपाली जाति भएर यो नाका विरुद्ध चाहिँ, नाकाबन्दी विरुद्ध हामी लड्नुपर्छ।
हामी नेपाली नाकाबन्दी नाकाबन्दी, हामी नेपाली, हामी नेपाली, हाम्रो संविधान, हाम्रो सरकार, नाकाबन्दी नाकाबन्दी।
दर्शकहरू, साइकल रिपोर्टिङको क्रममा हामी अगाडि बढेका छौँ र साइकल रिपोर्टिङ गर्दै हामी देशका विभिन्न ठाउँमा जुन के कस्तो छ अवस्था त्यही बारे जानकारी गराएका छौँ। यो नेकपा माओवादीले निकालेको विरोध र्याली हो, जहाँ नागरिकहरू भारतका विरुद्धमा चर्को आवाज निकालिरहेका छन्, नाकाबन्दीका विरुद्धमा आवाज बुलन्द गरिरहेका छन् र नागरिकहरू भनिरहेका छन्। र यो देशमा यसरी लैनचौर अगाडि विभिन्न समूहहरू यति बेला यसरी विरोध र प्रदर्शन गर्न व्यस्त छन्। खास गरी हामी यसमा रिपोर्टिङ गरिरहेका छौँ साइकल रिपोर्टिङ मार्फत। दर्शकहरू,
विरोध हाम्रो यो नेपालको यो संविधान सभा, स्वाधीन संविधान सभालाई भारतले विरोध गरिराखेको हुँदा, भारतले हाम्रो संविधान सभालाई रोक्न खोजिराखेको हुँदा त्यसैको विरोधमा हामी चाहिँ स्वाधीन राष्ट्र हाम्रो भारत सरकारले आफ्नो केन्द्रीयता लादिराखेको हुँदा त्यसैको विरोधमा चाहिँ हामी विरोध र्याली गरिराखेका छौँ।
हाम्रो देशमा भइरहेको यो नाकाबन्दी सम्बन्धी गरिरहेको हो। यो चाइनाको नाका खुलाउनुपर्छ। नेपाललाई जुन हाम्रो नाका सम्बन्धी नाकामा जुन हस्तक्षेप भइरहेको छ, जुन इम्पोर्ट एक्सपोर्ट सम्बन्धी जुन नाका बन्द गरिएको छ, त्यो नाका खुलाउनुको लागि त्यो नाका इन्डियाले गरेको हस्तक्षेप विरोध गरिरहेको छौँ। नेपाल जिन्दाबाद, जिन्दाबाद, इन्डिया मुर्दाबाद।
नेपालको आन्तरिक मामिलामा भारतले गरेको हस्तक्षेपको विरुद्धमा केन्द्रित छ।
भारतले देशमाथि नाङ्गो हस्तक्षेप गरेको छ, देशको अस्मितामाथि बलात्कार गरेको छ, त्यसैको विरुद्धमा आम नेपाली युवाहरू यति बेला उठिरहेको छ।
देशभरिका सम्पूर्ण उपभोक्ताहरूको हक अधिकार जुन कुण्ठित भइरहेका छ त्यसको विरुद्धमा आज भारत जस्तो एउटा महान प्रजातन्त्रवादी राष्ट्रले नेपालका उपभोक्ताहरूलाई भोक भोकै पार्ने जुन एउटा गैर कानुनी हत्कण्डा रचेको छ, त्यस हत्कण्डाको विरुद्धमा हामीले भारतलाई यो एम्बेसी मार्फत सचेत गराउनको लागि नेपालभरिका सम्पूर्ण 3 करोड उपभोक्ताहरूको प्रतिनिधित्व गर्दै उपभोक्ताको अधिकार कुण्ठित गर्न पाउँदैनस्। यो जुन नाकाबन्दी लगाएको छ, यो नाकाबन्दी चाहिँ तुरुन्त फिर्ता गर भनेर हामीले अहिले साङ्केतिक रूपमा यो हाम्रो अभियान प्रारम्भ गरेका छौँ। यदि भारतले यसलाई निरन्तरता दियो भने हामी 3 करोड नेपालीहरू सडकमा आएर भारतको विरोध गर्न बाध्य हुनेछौँ। हामी यही चेतावनी, यही ध्यान आकर्षण गराउन चाहन्छौँ।
र उपभोक्ताहरू अहिले मारमा छन्। हामीलाई तेल र आलु होइन, हामीलाई पेट्रोलहरू चाहिँ नेपाल भित्रिन दिनुपर्छ।
3 करोड उपभोक्ता, नेपाली उपभोक्ताको प्रतिनिधित्व गर्दै हामी भारत सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भनेदेखि तुरुन्त यो अघोषित नाकाबन्दी खोलेर नेपाली जनताले अत्यावश्यक दैनिक उपभोग्य वस्तुहरू उपभोग गर्न पाउनुपर्छ र यो अन्तर्राष्ट्रिय सन्धि र सम्झौता विरुद्धको कार्य उसले गरिराख्यो भने हामी सह्य हुने छैनौँ र 3 करोड नेपालीहरू भारतको विरुद्धमा उभिनेछन्।
यो नाकाबन्दीका विरुद्ध नागरिकहरू सडक सडकमा आएका छन्। हामी साइकल लिएर आज रिपोर्टिङ गरिरहेका छौँ। तपाईँ साइकलमा आउनु भएको छ, कहाँबाट आउनु भएको, कता जाँदै हुनुहुन्छ, किन साइकल चढ्नु भएको?
यो ग्यासको पेट्रोलको सब प्रब्लमले गर्दाखेरि
यो अहिले नेपालीत्व यहाँ देखिएको छ, नागरिकहरूमा आक्रोश छ, के भन्नुहुन्छ? तपाईँ साइकल चढिरहनु भएको छ आज।
अब यो भारतले गर्नु नहुने नाका गरिदिएकोले हामी नेपाली जनताले दुःखी भइरहेछौँ। यो चाँडै नाका खुल्नुपर्छ। यो अर्काको आन्तरिक मामलामा यो हस्तक्षेप गर्नु हुन्न हामीलाई लागेको छ। यसो हामी नेपाली सब एकमेट भएर यसको अगेन्स्टमा उठ्नुपर्छ भन्ने मलाई लाग्छ।
केही सवारी साधनमा कुरा गर्न चाहन्छौँ र आज बिजोड सवारी साधन चलिरहेका छन् र नागरिकहरूको एकदमै भिड छ। हामी एकजना सवारी चालकसँग कुराकानी गर्ने कोसिस गरेका छौँ र सवारी चालकहरूमा के कस्तो छ, नागरिकहरूमा के कस्तो असर परेका छन्। आज हामी साइकल लिएर रिपोर्टिङ गरिरहेका छौँ, तपाईँ सवारी साधनमा हुनुहुन्छ। यति बेला कतिको दुख्दो रहेछ देश, नेपाली त कतिको दुख्दो रहेछ तपाईँलाई?
दुखिहाल्छ नि सर, अब कति यस्तै त्योभन्दा अब कति दुःख हुनु तपाईँको।
तपाईँको गाडीमा चाहिँ कति लिटर छ डिजेल?
मेरो गाडी त्यस्तै 25-26 लिटर जति होला।
भने मतलब अझ दिन बिराएर चलाउने हो भने कति दिन चलाउन सक्नुहुन्छ?
अब दिन बिरालो चलाउनु अब आज एक दिन चल्ला तपाईँको, भोलि चलेन छैन तपाईँको, तेलै छैन।
साइकल रिपोर्टिङ मार्फत तपाईँलाई यति बेला देखाइरहेका छौँ देशको मुख्य राजधानी काठमाडौँ उपत्यका र त्यसका विभिन्न ठाउँमा देखिएको सडकको दृश्यमा नागरिकहरूमा दुखेको अपनत्व, नागरिकहरूमा जागेको नेपालीत्व र खास गरी भारतका विरुद्ध झुक्न हुँदैन भन्ने उनीहरूको आवाज कस्तो छ हामी देखाउँदै जानेछौँ। तेलका लाइनहरूमा पुग्नेछौँ हामी र नेपाली नागरिकहरूले पाइरहेको पीडा, दुःख, शास्तिलाई हामी तपाईँको दृश्यमा टेलिभिजन मार्फत देखाइरहेका छौँ, जहाँ हिजोबाट हिन्दी च्यानलहरू काटिएको छ, नेपाली च्यानलहरू मात्र यति बेला सञ्चालनमा छन् र खास गरी नेपालीत्व दुखेका बेला, नेपाली नागरिकहरू दुखेका बेला के गरिरहेका छन् हामी अब अगाडि लाग्न चाहन्छौँ। यो एउटा संगम बानियाको भोगाई होइन, यो एउटा टिभी जर्नलिस्टको भोगाई होइन, यो देशको भोगाई हो, यो नागरिकको भोगाई हो र आम नेपाली नागरिकले भोगिरहेको पीडा हो, व्यथा हो, जसलाई हामी टेलिभिजन स्क्रिनमा प्रत्यक्ष रूपमा उतार्ने कोसिस गरेका छौँ दर्शकहरू। र नेपाली नागरिकहरूले पाइरहेको पीडा, सुख, शास्तिलाई हामीले टेलिभिजन स्क्रिनमा अगाडि बढाइरहेका छौँ र अगाडिका दृश्यहरू, भनाइहरू के छन् हामी त्यो प्रस्तुत गर्दै जानेछौँ। र देशको दृश्यमा किन दुखिरहेको छ, नागरिकहरू किन पीडा छन् र नागरिकहरूमा किन यस्तो पीडा छ, सडकमा किन सवारी साधनहरू छैनन्, आज हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। निकै कम मात्रामा सवारी साधनहरू चलेका छन्। हामी साइकल रिपोर्टिङ मार्फत आज बिजोड सवारी साधन चल्ने दिन बिजोड नम्बर प्लेटका सवारी साधनहरू मात्रै सडकमा देख्न सकिन्छ। नागरिकहरूमा यति बेला आक्रोश छ। केही मात्रामा निजी सवारी साधनहरू चलेका छन्, नभए अधिकांश रूपमा सवारी साधनहरू बन्दै छन्। सडकमा एक चौथाइको हाराहारीमा पनि सवारी साधन छैनन्। हामी यो दृश्यले भन्न सक्छौँ कि नेपालीहरू निकै दुःखमा छन्। नेपालीहरू यो नाकाबन्दीको चपेटामा छन्। देशका मुख्य भन्सार नाकाहरू यति बेला बन्द छ, तर पनि नेपालीत्व दुखेको यो बेला नेपालीहरू सहन तयार छन्, आफ्नो नेपालीत्व गुमाउन तयार छैनन्। हामी देशको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी यति बेला आइपुगेका छौँ कि यो देशका विभिन्न सडकहरूमा कस्तो छ, सडकहरूमा नागरिकहरू के भनिरहेका छन्, साइकल रिपोर्टिङ मार्फत हामी देखाइरहेका छौँ दर्शकहरू। र साइकल रिपोर्टिङ मार्फत आम नेपालीहरूले यस्तै पीडा बेहोरिरहेका छन्। न्युज 24 टेलिभिजन मार्फत हामीले देखाएको दृश्यमा नेपाली नागरिकहरूको भोगाई यस्तै छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ कि सवारी साधनहरू निकै न्यून मात्रामा चलेका छन्। निकै न्यून मात्रामा सवारी साधन चल्दा यो देशको दृश्य निकै ठप्प जस्तो देखिएको छ। र खास गरी सवारी साधनहरूको दृश्य र मोटरसाइकलहरूको दृश्य, सवारी साधनहरूको चाप निकै कमी देखिएको छ। तपाईँलाई यो जमल सडक खण्डमा आइपुगेको जानकारी गराउँछौँ। हामी पानी पोखरीबाट हाम्रो यात्रा हामीले सुरु गरेका थियौँ र यो यात्रामा हामी निरन्तर अगाडि बढिरहेका छौँ, जहाँ हामी पेट्रोल मार्फत होइन, हामी साइकल मार्फत हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। नेपाली नागरिकहरूले यसै गरी यस्ता पीडाहरू बेहोरिरहेका छन्, यस्ता दुर्घटनाहरू अथवा यस्ता समस्याहरू बेहोरिरहेका छन्। पेट्रोल नआएको एक साता पुरा भएको छ, भएका स्टकहरू सकिन लागेका छन्। हामी न्युज 24 मार्फत साइकल रिपोर्टिङ गरिरहेका छौँ। देशले पेट्रोलियम पदार्थ पाइरहेको छैन, नाकाबन्दी छ। यस्तो अवस्थाको बीच तपाईँको आवाज के छ यति बेला?
हामी 4 दिन लाइन बसेर भर्खर 10 लिटर पेट्रोल थापेर आएको भद्रकालीमा।
4 दिन बस्नु,
4 दिन, अब अस्ति 4 दिन 3 दिन, अस्ति दिन गएर बसेको, हिजो रातभरि बस्यो, अब आज रात के अरे आज बिहान दिनभरि भएन, भर्खर त्यहीँबाट आएर यहीँ बाँधेर बसेको हामी।
ट्रिप पनि गर्नु पाउनु भएको छैन।
ट्रिप गर्न अब ट्रिपै छैन, अब के अरे तेल भएपछि ट्रिप गर्ने त हो नि। अब तेल
तपाईँको यो 3 दिनको भोगाई, राति पनि बस्नुभयो, दिउँसो पनि बस्नुभयो, कस्तो रह्यो
राति पनि दिउँसो पनि घाम। अब तपाईँको हेर्नु भने टाइम दिसा पिसा गर्नु पाएन भनेर तपाईँको खानु पाइन्न। अब त्यहाँ एउटा तपाईँको सुक्खा चाउचाउलाई 25 रुपियाँ भन्छ, पानीलाई 25 रुपियाँ भन्छ, त्यस्तो छ त्यहाँ।
भोगाई? निकै कठिन हुँदै गएछ।
धेरै।
यस्तो बेलामा नेताहरूले जुन काम गरेका छन्, भारतले जुन नाकाबन्दी गरेको छ, त्यसप्रति तपाईँको खबरदारी चाहिँ के हुन्छ?
अब त्यो गर्नु नपर्ने हो, गर्यो। अब तपाईँको संविधान बनाएर त अब यहाँ नेपाललाई झन् उसको राम्रो होला भनेको झन् अप्ठ्यारो चाहिँ भयो।
अब के गर्नुपर्छ नेताहरूले?
अब नेताहरूले के गर्नु, सकभर छिटो खुलाउनु पऱ्यो। के गरेर गर्ने हो, गर्नु पऱ्यो। अब के अब चाइनाले दिन्छ भने चाइनाले दिएर नि भएन, के न के त गराउनु पऱ्यो नि। अब यस्तो भएर त भएन। अब हामी त तपाईँको एउटा मजदुर हो, हेर्नु गरी खाने मान्छेलाई आज तपाईँको गाडी थन्क्यो हाम्रो एक हप्ता भयो, जुन त्यो तेल बन्द भयो त्यहाँदेखि गाडी तेल बार्नु गाडी थन्किरहेको थियो गाडी त्यहाँ तपाईँको टिस्टा कसरी दिने हामीले
गाह्रो छ।
धेरै नै गाह्रो।
अर्का एकजना सर्वसाधारणसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। जमलको दृश्य, तपाईँको भोगाई कस्तो रह्यो यो दिनका बिचमा?
अब भोगाइभन्दा अहिलेसम्म खाना खानु पाएको छैन।
कति दिन भयो?
दुई दिन अब यही पानी चाउचाउ त्यही त हो।
2 दिन भयो। के खाएर बाँचिरहनु भएको छ? तेल हाल्नको लागि लाइन बस्नुभयो लामो समय। तपाईँको आग्रह के हुन्छ यति बेला? देश यति बेला आक्रान्त छ, नागरिकहरू आक्रान्त छन्, र के हुन्छ तपाईँको आग्रह?
वार्ता गर्नु पऱ्यो के सर, होइन? वार्तामा आउनु पऱ्यो नि त। यो इन्डियाले गरे होइन नि त, यो हाम्रै तराईले गरे हो नि त, यो इन्डियाले गरे होइन।
वार्ता मार्फत वार्ता मार्फत समस्याको समाधान गर्नु पर्यो भने तपाईँको भनाइ। एकजना सर्वसाधारण हुनुहुन्छ हामीसँग, अर्का एकजना भाइ साइकल चढेर आउनु भएको छ। कहाँबाट आउनुभयो साइकल चढेर? हामी साइकलमा आएका छौँ है, धुम्बाराईबाट आउनुभयो।
धुमराईबाट।
कस्तो लागिरहेको छ यति बेला?
त्यति बेला चाहिँ कस्तो लागिरहेछ भने नेपालमा चाहिँ भूकम्प फेरि नै आयो जस्तो लागिरहेछ मलाई, किनकि अब जुन भूकम्प परेको बेला नेपाली जनताहरूलाई मार्का परेको थियो नि, अहिले पनि त्यस्तै मार्का परिरहेको छ। जुन यातायात सञ्चारको असुविधा भइरहेको छ, एक ठाउँबाट अर्को ठाउँमा पुग्न कठिनाइ भइरहेको छ, जुन अब यो गाडीको यातायातको कमीले गर्दा जस्तो लागिरहेको छ यो चाहिँ।
अब के गर्नुपर्छ नेताहरूले? नेपालीत्व एक बनाउनको लागि के गर्नुपर्छ?
अब नेताहरूले जुन अहिले भर्खरै बनाएका जुन संविधानबाट, त्यस संविधानले चाहिँ नेपाली जनताहरूका लागि सबै राष्ट्रहरूसँग एकजुट भएर मेलमिलाप भएर आफ्नो देशलाई पनि अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिरहेको छ।
हस्, धन्यवाद। एकजना सर्वसाधारण हुनुहुन्थ्यो, साइकल यात्रा गरिरहनु भएको थियो। हामी पनि साइकल यात्रा मार्फत अगाडि बढिरहेका छौँ र अगाडिका दृश्यहरू के छन् हामी त्यो दृश्य जानकारी गराउँदै अगाडि बढ्नेछौँ दर्शकहरू। अब तपाईँ कहाँबाट आउनुभएको?
हजुर,
कहाँबाट आउनुभएको तपाईँ? यत्रो सामान बोकिरहनु भएको छ साइकलमा, कहाँ जान लाग्नु भएको?
बेच्न जान लाग्यो हजुर, ठोङ्गा छ, कागजको झोला।
कागजको झोला।
हजुर,
कतिको गाह्रो भइरहेछ?
अब गाह्रो नभएर अब पैसा कहाँबाट आउँछ हजुर?
कहाँबाट आउनु भएको तपाईँ? कहाँबाट आउनु भएको?
त्यहाँ सनेफाबाट।
सानेपाबाट आउनु भएको छ।
हजुर
अनि तपाईँले अहिले नाकाबन्दी भइरहेको थाहा पाउनु भएको छ?
हजुर।
देशमा के भइरहेछ थाहा छ हजुरलाई?
अब नाकाबन्दीको अब हजुर के अब यति गर्ने, हामीहरू कमाउने खाने मान्छेको अब यस्तो टेन्सनहरूको के लिने होइन।
तपाईँको कहाँ हो घर? कहाँ हो तपाईँको?
इन्डिया।
इन्डिया कहाँ हो?
हजुर,
इन्डिया कहाँ हो? इन्डिया कहाँ?
इन्डिया बिहारमा, मोतिहारी जिल्ला।
बिहारमा। अनि भारतले जे गरिरहेछ त्यो ठिक लागिरहेछ तपाईँलाई?
हजुर हजुर
भारतले जे गरिरहेछ तपाईँलाई ठिक लागिरहेछ? भारत सरकारले नाकाबन्दी गरिरहेछ नेपालमा, ठिक लागिरहेछ तपाईँलाई? ठिक लागिरहेछ जे आइरहेछ, जे लागिरहेछ तपाईँलाई ठिक भइरहेछ?
हजुर।
भारतले जे गरिरहेछ,
कोही अब के हेर्न गएको छ, अब भारतले के गरेको, यहाँ नेपालले के गरेको, अब हजुरको के। अब हामीहरू त यहाँ कमाउने मान्छे खाने मान्छेको नेताहरूको कुरा के लिने हामीहरू होइन?
भारतले के गर्नुपर्छ आफ्नो छिमेकी मुलुकलाई जस्तो लाग्छ तपाईँलाई?
होइन, अब
यस्तो नहोस्, गर्नु नपरोस् भन्ने लाग्दैन?
होइन, त्यही त कुरा होइन। अब हामीहरू अब हजुरले के गर्ने, हामीहरू के गर्ने होइन। अब के हुन्छ अब यो त अहिले छैन, अहिले नेताहरूको दिउँ न, नेताहरूको पेट भरौँ न, कहाँ जनता जान्छ, के कसरी गर्छ होइन। कमाउने खानेको मान्छेको के हो होइन।
नेताहरूले भारतले जे गरिरहेछ त्यो ठिक त गरिरहेको छैन भन्ने लाग्दैन तपाईँलाई? कतै न कतै, कतै न कतै नेपालमा जे गरिरहेछ तपाईँले पनि भोलि यहाँ बसेर खान पाउनु भएन भने तपाईँको पनि त पेटमा माड लाग्दैन नि, होइन?
हजुर, सबैको होइन, पेट यहाँ कमाउने खानेको त मान्छेको त सबैको पेट भर्नु पर्यो होइन।
के के हुनुपर्छ?
हजुर, अब न सामान पायो भने तपाईँले कहाँबाट पाउनु होइन।
यो पेट्रोलियम पदार्थ रोकिरहेको छ, यस्तो रोक्नु हुँदैन भन्ने लाग्दैन कतै पनि?
यस्तो त राम्रो है।
यस्तो रोक्नु हुँदैन, हुँदैन भन्ने लाग्छ।
हो, रोक्नु।
हस् दर्शकहरू, एकजना सर्वसाधारण हुनुहुन्थ्यो बिहारबाट आउनुभएको, उहाँको हामीले भनाइ सुनायौँ। हामी एकजना माइक्रोबसमा सुनाउँदैछौँ यहाँका नागरिकहरूको भनाइ कस्तो छ, यात्रा गर्नुभएको छ। दाइ, तपाईँले सिट पाउनु भएको रहेछ। हामी न्युज 24 टेलिभिजन मार्फत साइकल रिपोर्टिङ गरिरहेछौँ। नागरिकहरूको भोगाई कस्तो छ यति बेला? तपाईँ बोल्न चाहनुहुन्न? एकजना यहाँ सर्वसाधारण दिदीहरू हुनुहुन्छ। दिदी, अहिले हामी साइकल रिपोर्टिङ मार्फत यहाँ आइपुगेका छौँ, कस्तो लागिरहेको छ तपाईँहरूलाई यति बेला? यो कोचाको पेट्रोल पाइएको छैन, डिजल पाइएको छैन, सवारी साधन छैन, कस्तो लागिरहेछ?
धेरै राम्रो छ, हामीलाई धेरै राम्रो गर्नुभएको छ भारत सरकारले। योभन्दा राम्रो के गर्नु त? ए तेल लिएर आएको, यो तेल पखेर यो जात्रा भएको छ यो गाडीको अभावले। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु चल्नु तेल
तपाईँ यसरी दुःख कष्ट पाइरहनु भएको छ, तर पनि नेपालीहरू भनिरहेका छन् भारत सामु झुक्नुहुन्न। तपाईँको भनाइ के छ? नेपाली
त्यो होइन, अब मिल्नु पऱ्यो नि, नमिलिकन हामीलाई केही नपाउने भएपछि मिल्नु पर्दैन, मिल्नु त पऱ्यो अवश्य। मेरो त भनाइ त्यही हो।
के गर्नुपर्छ, कसरी मिल्नुपर्छ त?
कसरी मिल्ने हो त? माथि माथि हामीले सरकारलाई हामीले पठाएको छौँ नि माथि माथि, किन जान सक्नुहुन्न उहाँहरू? उहाँहरूले जान सक्नु भएको छ, किन मिल्न सक्नुहुन्न?
सरकारको कुटनीतिक कमजोरी देखियो।
कमजोरी त देखियो त, नदेखिए भएदेखि अब यो भारतको पनि कमजोरी देखियो। किन भन्नुहुन्छ भने यो संविधान बन्ने बित्तिकै किन बन्द भयो, किन यस्तो भयो? त्योभन्दा अगाडि के उहाँहरूलाई के पुगेन? मोदी सरकार आएर जानुभएको थियो, अहिले के राम्रो गर्नु न राम्रो पैसा दिएर अस्ति राम्रो गरेर जानुभएको थियो, यही हो राम्रो? जनतालाई राम्रो यही भएको छ, यही हो राम्रो? योभन्दा राम्रो के हुनुपर्छ?
एकजना हामी सहचालक हुनुहुन्छ, तपाईँले चाहिँ कतिको छ मान्छेहरूको भिड चाहिँ कतिको छ यहाँ माइक्रो?
मान्छेहरूको भिड भन्नुपर्दा सर अब उताबाट आउँदा खुट्टा राख्ने ठाउँमा आउँदैन, यताबाट जाँदा खुट्टा राख्ने ठाउँमा आउँदैन।
मान्छेहरूले कतिको पीडा पाइरहेछ?
मान्छेहरूको अब पीडा त बहुत नै छ नि। अब कसलाई रहर हुन्छ र उभिएर जानु? सबैलाई सिटमा बसेर जाने हुन्छ, रहर हुन्छ। तर गाडी भनेको कम चलिरहेको छ,
चलाउनु पनि दैनिक एक दिन कुर्नुपर्छ है, तपाईँहरूको पनि पीडा होला नि, कस्तो छ पीडा तपाईँहरूका?
एक दिन कुर्नुपर्छ। हजुर, पीडा त अब हेर्नुहोस् न, अब एक दिन गाडी चलायो, एक दिन लाइन बस्यो, के गर्नु
डिजलको लागि कति पाउनु भएको, कति लिटर पाउनु भएको
अब बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म बस्यो, 20 लिटर मरेर 20 लिटर पनि पाइन्छ, पाइँदैन, कहिले पाइन्छ, त्यही पनि कहिले पाइँदैन।
पाइएछ?
कहिले काहीँ त 150 रुपियाँ लिटर तिरेर किन्नु परिरहेको
स्थिति गाह्रो छ।
छ, स्थिति गाह्रो छ।
दर्शकहरू, हामी यो अवस्था दृश्य देखाउँदै जानेछौँ। देशका विभिन्न ठाउँमा के कस्तो छ स्थिति हामी तपाईँलाई यो दृश्य मार्फत टेलिभिजन मार्फत हामी देखाइरहेका छौँ। तपाईँको आवाज के हुन्छ यति बेला?
मेरो त के हुनु र अब नेताहरू यिनै हुन्। आज संविधान बन्यो भने भोलि संविधान जम्मै दुःख जनतालाई यही हो, केही पाएको छैन। 20 वर्ष र 30 वर्षको त्यो सन्धि भने अब अहिले हामीलाई तेल पाइप लाइनको खन्ने भने पाइप लाइन दिने भने अनेक दिने भने हामीलाई केही पनि छैन सुविधा, कहीँ केही छैन। सुविधा छ होइन, जनता मरेको छ। अब ठुल्ठुलाको घरमा गाडीमा तेल पुगेकै छ, गरिबलाई केही छैन। त्यो आमाले देखाउनु भयो एकजनाले, त्यो तेल जम्मै छरछुट्ट छ। यो हामीले यसरी पकाएको गाडी अब बस्यो केही छैन, आयो गयो। अब बच्चालाई औषधि भन्यो के भन्यो होइन, काम गरेर खाने पनि केही प्रविधि छैन। अब यहाँ तेलको सुविधै छैन, गाडीको यही हो पाता लिने अवस्था। यी अहिले भाइले भन्यो नि 20 घन्टा बसे पनि तेल दिँदैन, आफ्नो आफ्नोमा चाहिँ घर घर पुग्छ। ठुल्ठुलाको घरमा जे नि पुग्छ, सुनको भारी पुग्छ हो, तेलको भारी पुग्छ।
ठुलाहरूकोमा
हामीले यो साबुन किनेर लिएर के छ हामीले यहाँ
यो समस्या सल्टाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ?
के गर्नुपर्छ? नेताहरूले ज्यान दिएर हाम्रो लागि ज्यान दिनुपर्छ। हामीले हिजो उनीहरूलाई जिताएको हम जे गरेर पनि होइन, हामीलाई जे गरेर ज्यान दिनुपर्छ। उनीहरूले हामीलाई के गरी सुलभ हुन्छ, के गरी सजिलो हुन्छ जनतालाई त्यही हो दिने उनीहरूले, अरू केही पनि दिँदैन।
हस् हस्, धन्यवाद। एकजना सर्वसाधारणको भनाइ।
कुनमा हो यो?
हामी न्युज 24 टेलिभिजन मार्फत नागरिकको भोगाई, पीडा र दृश्यहरू अगाडि देखाउँदै गइरहेका छौँ दर्शकहरू, र हामी यति बेला जमलमा आइपुगेका छौँ।
कहिले आउँछ? कहिले आउँछ यो?
दर्शकहरू, यो जोखिमपूर्ण यात्रा र नेपालीहरूले पाइरहेको पीडाको बारे हामी रिपोर्टिङ गरेका छौँ साइकल मार्फत र न्युज 24 टेलिभिजनमा साइकल मार्फत त्यो पहिलो पटक हामी तपाईँलाई रिपोर्टिङ गरेर देशमा भइरहेको नाकाबन्दीले पारेको समस्या, जनजीवन कसरी आक्रान्त बनेको छ, नेपाली नागरिकहरू कसरी आक्रान्त भइरहेका छन् र यो घामका बीच नेपाली नागरिकको भोगाई के छ, कस्तो छ र नागरिकहरूको यो भोगाईका बीच सडकमा देखिएको दृश्य, जहाँ निकै पातलो मात्रामा सवारी साधन छन्, एक चौथाइभन्दा कम सवारी साधनहरू चलेको दृश्य देख्न सकिन्छ सडकमा। हामी साइकल लिएर न्युज 24 टेलिभिजनको केन्द्रीय कार्यालय पानी पोखरीबाट रिपोर्टिङका लागि निस्किएका हौँ र नेपाली नागरिकहरूको अवस्था के छ, नेपाली नागरिकहरू के भनिरहेका छन्, साइकल रिपोर्टिङ मार्फत हामी तपाईँलाई यो दृश्य, देशको दृश्य देखाइरहेका छौँ, जहाँ नेपालीत्व अझ मजबुत भएर आएको छ, नेपालीत्व अझ मजबुत भएर आएको छ, नेपाली नागरिकहरू अझै अगाडि बढिरहेका छन् र साइकल रिपोर्टिङ मार्फत देशको दृश्य, साइकलको दृश्य र यात्रा हामी तपाईँलाई यो न्युज 24 टेलिभिजनमा देखाइरहेका छौँ, जहाँ नागरिकहरूको पीडा, नागरिकहरूको शास्ति र नागरिकहरूको भोगाई तपाईँहरूलाई देखाइरहेका छौँ। हामी भोगिरहेका छौँ, हामी हिँडिरहेका छौँ। नेपालीहरू यस्तो जात हो जो झुक्ने छैन, जो नेपाली नागरिकहरू रुक्ने छैनन् र नेपाली नागरिकहरू अगाडि बढिरहनेछन् निरन्तर। पेट्रोलियम पदार्थको अभाव छ, तर बरु नेपाली नागरिक हिँड्न तयार छन्। एकाथरीको मत छ, खोक्रो राष्ट्रियताको मात्रै कुरा नगरौँ र भारतसँग छिटो सन्धि होस्, सम्झौता होस्, यदि गर्नुपर्छ भने छिटो वार्ता गरौँ, कूटनैतिक माध्यमबाट छिटो टुङ्ग्याउँ कुराहरू जसले नेपाली नागरिकलाई सहज रूपले आपूर्ति गर्न सक्छ। तर एउटा असल छिमेकीले नाताले भारतले जे गरिरहेको छ त्यो दृश्य हामीलाई स्वीकार्य छैन। नागरिकहरूको यस्तै यस्तै प्रतिक्रिया, मत, अभिमत यति बेला छ। हामी यो रत्न पार्कबाट अगाडि बढिरहेका छौँ। यो रत्न पार्कको दृश्यमा सवारी साधन निकै कम मात्रामा चलेका छन्, नागरिकहरू पीडामा छन्। नागरिकहरूको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सवारी साधनहरू निकै कम मात्रामा, पातलो मात्रामा चलेका छन्। एक चौथाइ मात्रामा पनि सवारी साधन चलेको देख्न सकिएको छैन। नागरिकहरूले पाइरहेको पीडा, नागरिकहरूले बेहोरिरहेको दृश्य यो दृश्य हो, जहाँ निकै यो भिडभाड हुने दृश्य हो। दर्शकहरू, यो क्षेत्र एकजना मन्त्रीको गाडी हामी देख्न सक्छौँ अगाडि गएको छ। 1065 नम्बरको बाइक 6 नम्बरको एकजना मन्त्रीको गाडी भर्खर अगाडि गएको छ। नागरिकहरूको आक्रोश पनि छ यति बेला कि ठुला बडाहरूले सेवा सुविधा पाउने, तर नागरिकहरू जहिले पनि पीडामा बेहोर्नु पर्ने, नागरिकहरूले मात्रै पीडा बेहोर्नु पर्ने यो दृश्यका बीच नेपाली नागरिकहरू यति बेला सन्तुष्ट हुन सकिरहेका छैनन्। भनिरहेका छन् हामीलाई नेपालीत्व र नेपालको माया छ, राष्ट्रियताको माया छ। असोज 3 गते जारी भएको संविधान देशका नेताहरूले संशोधन गर्न सक्छन्, तर जुन रूपमा भारतले हस्तक्षेप गर्न खोजेको छ त्यो हामीलाई कदापि स्वीकार्य छैन, नेपाली नागरिकहरूको भनाइ। यस्तै यस्तै बीच हामी सिंहदरबारको दृश्यतर्फ अगाडि बढिरहेका छौँ, जहाँ नेपाली नागरिकहरूले कुन पीडा बेहोरिरहेका छन्, कस्तो पीडा छ। केही मोटरसाइकलहरू छन्, केही निजी सवारी साधनहरू छन्, केही व्यक्तिगत सवारी साधनहरू छन्, तर अरू सवारी साधन चलेकै छैनन् दृश्यहरू। दर्शकहरू, आज बिजोड नम्बरको पालो हो। जोर गते जोर नम्बर प्लेटका र बिजोड गते बिजोड नम्बर प्लेटका सवारी साधन चलाउनका लागि गृह मन्त्रालयले निर्देशन दिएको थियो। त्यही निर्देशन पालना गरेर यति बेला नागरिकहरू सवारी साधनहरू चलाइरहेका छन्। हामी यो सडकको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो निकै भिडभाड हुने दृश्य हो, निकै भिडभाड हुने ठाउँ हो र यो भिडभाड हुने ठाउँमा यतिखेर सवारी साधन निकै पातलो मात्रामा, कम मात्रामा देख्न सकिन्छ। यहाँ निकै खचाखच हुने र खास गरी भ्रिकुटी मण्डपको माइक्रो पार्कनिर हामी आइपुगेका छौँ, जहाँ निकै ठुलो मात्रामा नागरिकहरूको भिड लाग्छ। काठमाडौँको मुटु मानिएको यो ठाउँबाट देश काठमाडौँ लगायत विभिन्न ठाउँमा, काठमाडौँका विभिन्न ठाउँमा जाने लोकल यातायातका रुटहरू चल्ने ठाउँ हो र यो रुटमा तपाईँ देख्न सक्नुहुन्छ नागरिकहरू सवारी साधनको पर्खाइमा छन्। नागरिकहरूमा यति बेला सवारी साधनको पर्खाइमा बसिरहेका छन्। हामी यो टेलिभिजन मार्फत तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ नागरिकहरूको भोगाई, पीडा र खास गरी नागरिकहरू के भनिरहेका छन् त्यसबारे हामी जानकारी गराएका छौँ। र यो दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ यो भ्रिकुटी मण्डपको दृश्य हो। दर्शकहरू, हामी साइकल रिपोर्टिङमा छौँ। हाम्रो केन्द्रीय स्टुडियो महाराजगञ्जबाट हामी अगाडि बढेका हौँ र हामी निरन्तर अगाडि बढिरहेका छौँ। हामी साइकल रिपोर्टिङ मार्फत तपाईँलाई यो देशको दृश्य, नागरिकहरूको भोगाई, चाहना, खास गरी उनीहरूले के भोगिरहेका छन्, के गरिरहेका छन्, सरकारले गर्नुपर्ने काम के छ, त्यसबारेमा हामी रिपोर्टिङ गरिरहेका छौँ। दर्शकहरू, सवारी साधनहरू निकै पातलो मात्रामा, कम मात्रामा चलेका छन्। हामी साइकल रिपोर्टिङ मार्फत देशको यो परिदृश्य तपाईँलाई न्युज 24 टेलिभिजनमा प्रस्तुत गरिरहेका छौँ र नागरिकहरूको भोगाई हामी प्रस्तुत गरिरहेका छौँ। नागरिकहरूले जे भोगिरहेका छन् सडकमा, नागरिकहरूको दृश्य जस्तो छ सडकमा, त्यही दृश्यहरू हामी प्रस्तुत गरेका छौँ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ जहाँ सडकमा यति बेला निकै ठुलो लाइन छ पेट्रोलियम पदार्थ लिनका लागि। यो नेपाली सेनाको रिपु मर्दिनी पेट्रोल पम्प हो, जहाँ निकै लामो लाइन छ। यहाँ दुई खालका लाइनहरू देख्न सकिन्छ र दुई खालका सवारी साधनहरू यहाँ लाइनमा देख्न सकिन्छ। यो खास गरी कुपन लिने र नेपाली सेनाकै अधिकारी, त्यसै गरी अन्य विभिन्न निकायका लागि यो व्यवस्था गरिएको लाइन हो। यो लाइनको दृश्य हामी तपाईँलाई यहाँ प्रस्तुत गरेका छौँ। दर्शकहरू, हामी साइकल रिपोर्टिङ मार्फत यहाँ आइपुगेका छौँ र देशको दृश्य कस्तो छ, नागरिकहरू के भोगिरहेका छन् यति बेला, नागरिकहरूले भोगाई कस्तो छ यति बेला, त्यो दृश्य हामी प्रस्तुत गरेका छौँ। हामी हाम्रो टेलिभिजनको केन्द्रीय कार्यालय पानीपोखरीबाट निस्केका थियौँ। हामी यति बेला नेपाली सेनाको पेट्रोल पम्पमा आइपुगेका छौँ, जहाँ नेपाली सेनाका लागि यति बेला सरकारले, नेपाल ओइल निगमले तेल त दिएको छ, तर यहाँ लामो लाइन छ। दर्शकहरू, यहाँ पीडा छ, नागरिकहरूको पीडा र खास गरी भारतले गरेको नाकाबन्दी सातौँ दिन आइपुग्दा यति बेला देशको भोगाई निकै दर्दनाक बन्दैछ, नेपालीको भोगाई निकै दर्दनाक बन्दैछ र सरकारी कर्मचारीहरूका लागि, नेपाली सेनाका लागि यो लाइनको व्यवस्था गरिएको लाइनमा हामी यति बेला देखाइरहेका छौँ, जहाँ नेपाली सेनाका सवारी साधनहरू देख्न सक्नुहुन्छ, अस्पतालका सवारी साधनहरू देख्न सक्नुहुन्छ र यहाँ पनि बन्द गरिएको स्थिति छ। खास गरी देशको पेट्रोल पम्प, खास गरी सरकारी पेट्रोल पम्पहरूमा यति बेला नेपाल आयल निगमले पेट्रोल दिइरहेको छ, डिजल दिइरहेको छ, तर यहाँ पनि सहज रूपमा पाउने अवस्था देखिएको छैन। र यसका लागि हामी स्वाभिमानको यात्रामा हामी निस्केका हौँ र हामी साइकल रिपोर्टिङ मार्फत तपाईँलाई देशका विभिन्न ठाउँमा र खास गरी राजधानी उपत्यकामा नागरिकको जनजीवन कसरी प्रभावित भइरहेको छ, नागरिकहरू कुन मात्रामा पीडा बेहोरिरहेका छन् भन्ने कुरा देखाइरहेका छौँ। र हामी यहाँ धेरै लामो लाइन छ, 3 दिन 4 दिन बसेर केही मात्रामा पेट्रोलियम पदार्थ पाएका छन् नागरिकहरूले, तर पनि नेपाली नागरिकहरू यति बेला निकै पीडामा छन्। यत्रो दिन भइसक्यो नेपाली नागरिकले पीडा पाएको, दुःख पाएको, र सरकारले के गर्नु पर्थ्यो, के गर्न सकेन जस्तो लागिरहेको छ तपाईँलाई?
अब खै त्यस्तो त मलाई के थाहा छैन। अब जे भए नि सरकारहरूले अब भनेको बेलामा पुऱ्याइदिनु पर्थ्यो। हामीले जसरी उनीहरूलाई सहयोग गरेका छौँ त्यस्तै हामीलाई पनि सहयोग गरिदिनु।
यो आम नेपालीको भोगाई हो। दर्शकहरू, आम नेपाली यही भोगिरहेका छन्, यस्तै यस्तै भोगाई छ आम नेपालीको। र एकजना सर्वसाधारणसँग हामी कुराकानी कोसिस गर्छौँ। तपाईँको यो पेट्रोल खोज्न हिँडेको कति दिन भयो?
3 दिन जति भयो।
पाउनुभयो?
के पाउने, लाइनको लाइनमा छ, 3 दिन जति छैन।
अनि तपाईँले यो पेट्रोल खोज्नका लागि कति पेट्रोल सकाउनु भयो?
लगभग लगभग भाग रिजर्भमा थियो, 2 लिटर जति सिद्धिसक्यो।
अनि जस्तो अहिले देशले भोगिरहेको छ नाकाबन्दी, तपाईँलाई के लागिरहेछ कि यस्तो नाकाबन्दी के गरी सल्टाउनु पर्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ मेन कुरा प्रब्लम त हाम्रो नेपाल चाहिँ भारतसँग मेन डिपेन्ड भएर हो। त्यसको चाहिँ सब्सटिट्युटमा चाहिँ हामीले चाहिँ इन्डियासँग चाहिँ राम्रो अझ ट्रिटीहरू बढाएर राम्रोसँग रिलेसन बढाएर चाहिँ एक राम्रो तरिकाले यो बेलामा चाहिँ मधेसले पनि हामीलाई सहयोग गरेर जसरी बाबुराम भट्टराईले पनि राजीनामा दिनुभएको छ, यस्तो क्रिटिकल सिचुएसनमा चाहिँ एकजुट भएर देशलाई चाहिँ बचाउ अभियानमा तथा यो समस्याबाट बचाउन पर्ने ठाउँमा चाहिँ यो भइरहेको छ। यसको लागि चाहिँ हामी सबै युवाहरू एकजुट भएर चाहिँ पहल गर्नुपर्छ र भारतमा मात्रै डिपेन्ड हुनुहुन्न। यसको लागि भारतले यो पहिलोचोटि मात्रै होइन, योभन्दा अगाडि पनि गरिसकेको हुनाले गर्दाखेरि हामी चाहिँ केही न केही अरू निकासमा पनि लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
दर्शकहरू, यो लाइन हो, यति लामो लाइन कि सिंहदरबारसम्म छोइसकेको छ। यो लाइन निकै लामो छ, यो लाइन निकै पीडा भोगाई छ। 3 दिन 4 दिन बस्नुपर्छ पेट्रोलियम पदार्थको लाइनमा नेपाली सेनाको यो पेट्रोल पम्पमा, तर पनि पेट्रोल पाइँदैन। यो दुःखद सत्य, दुःखद भोगाई नेपाली नागरिकहरूको, नेपाली जनताको र नेपालको भोगाई हो। तपाईँ कति दिनदेखि लाइन बस्दै हुनुहुन्छ?
हामी राति 2 बजेदेखि बसेको।
राति 2 बजेदेखि बस्नु।
व्यक्तिगत रूपमा त अब देशले पीडा भोगिरहेको यो त्यत्तिकै होइन, हिजो केही कुराको म्यानेज गर्नु पर्थ्यो समयमा, यो परेपछि गर्ने कुरा मान्छे मर्न आँटिसक्यो, औषधि खोजिरहने कुरा यो कहिले पनि राम्रो हुँदैन।
भयो 9 घन्टा भयो लाइन बसेको त, अब खै पाला आउला आउला पनि आउँदैन, अब उता त लाइन मिचिरहेको छ, त्यही हो।
अब म पनि साइकल चढ्ने, अनि स्कुटर छोड्ने, अब साइकल चढ्ने।
कहिलेदेखि चढ्नुहुन्छ?
भोलिबाटै।
भोलिबाटै चढ्नुहुन्छ।
आज 10 घन्टा भइसक्यो पेट्रोल पुरेको।
सबैजना जो बिहान 5 बजेदेखि यो प्रचण्ड घाममा लाइन बस्दाखेरि जुन पीडाको अनुभूति गरिरहनु भएको छ र सबैजनाले मलाई लाग्छ आफूले आफूलाई धिकारिरहनु भएको होला, किनकि हाम्रो देशका शासक वर्गहरू, हाम्रो देशको सत्तामा भएका नेताहरू एउटा सानो कुराको पनि निकास निकाल्न नसक्ने र यो हरेक कुराहरू एउटा समाधान त छ नि हरेक कुराहरूको, तर यसै गरी वास्तवमा जनताले दुःख पाएर मात्रै उनीहरू चाहिँ एउटा भनौँ न आफू पजेरोमा चढ्यो भने जनताहरू चाहिँ यो बिहानदेखि बेलुकासम्म यो तेलको लागि 2 लिटर 3 लिटर तेलको लागि लाइन बस्नुपर्ने, यो चाहिँ साह्रै विडम्बनाको कुरा हो।
साह्रै नै तनाव भइरहेछ होइन, न के न के। अब यो हेरौँ न, हाम्रो सरकारले पनि गर्नु खोजेको के हो, अलिकति केहीमा चासो पनि दिनु भएको छैन। अब भएको तेल पनि हिजो पनि पाउने हो तेल, तर हिजो पनि पाइएन कि
तपाईँ जति जति अगाडि बढ्नुहुन्छ, एउटा गाडी अगाडि बढ्यो भने कस्तो अनुभव हुन्छ तपाईँलाई?
अलिकति पाइन्छ कि भन्ने अनुभव हुन्छ तपाईँ।
अब त नजिकै आइपुग्नु भएको छ।
अब त नजिक आइपुग्यो, अब त सायद पाउँछु कि हाल्न भन्ने आशा छ। 2-3 लाइन बसेर होइन, अब चाहिँ पाउँछु कि भन्ने।
नेताहरूलाई, सरकारलाई, देशलाई, नागरिकहरूको भनाइ यति बेला के छ?
देशको लागि तपाईँको सरकारले केही पनि हेरिरहेको छैन अहिलेसम्म, सबै कान टारेर बसिदिनु भएको छ। अनि यत्रो नाकाबन्दी अब गर्नुभयो, तर उहाँहरूले केही पनि अहिलेसम्म खोइ केही पनि सुझाव गर्नुभएको छैन।
पुगेका छौँ। खास गरी यो देशको दृश्य कति दर्दनाक छ, नागरिकहरूको पीडा कति दर्दनाक भएर प्रस्तुत भएको छ, यो बुझ्दै हामी पेट्रोल पम्पसम्म आइपुगेका छौँ। नागरिकहरूको पीडा निकै ज्यादै दयनीय छ, दर्दनाक छ। खास गरी यो नेपाली सेनाको पेट्रोल पम्प जहाँ यति बेला निकै घुइँचो छ, मेरो दृश्यमा पछाडि देख्न सक्नुहुन्छ कि तपाईँ यो दृश्यमा नेपाली सेनाका जवानहरू, नेपाली सेनाका अधिकारीहरू पनि लाइनमा हुनुहुन्छ। दर्शकहरू, नागरिकको पीडा, नागरिकको भोगाई निकै कष्टप्रद हुँदै गएको छ। यो सिंहदरबार अगाडिको हामी सडकमा हिँडिरहेका छौँ, भद्रकालीबाट सिंहदरबारतर्फ लागिरहेका छौँ। नागरिकहरूले यो पीडा कसरी बेहोरिरहेका छन्, नागरिकहरूको आवाज कस्तो बनेको छ, खास गरी नेपाली नागरिकहरूको भोगाई किन यति बिना रुष्ट बनिरहेका छन्, सरकारले किन कूटनैतिक पहललाई तीव्रता दिएको छैन, अर्थात् भारत सरकार किन सुनिरहेको छैन नेपालीको आवाज? यो लामो लाइन, यो लामो अनुभव, यो लामो भोगाईले नागरिकहरू त्यही भनिरहेका छन्। 7 बुँदे जसरी सार्वजनिक भयो, भारतले जसरी पटक पटक दूतहरू पठायो, त्यसै गरी भारतले पटक विज्ञप्ति जारी गर्यो, जसले हाम्रो स्वाभिमानलाई क्षयीकरण गरेको छ, जसले हाम्रो स्वाभिमानमाथि धावा बोलेको छ र नागरिकले जुन स्वाभिमानमाथि आफ्नो गर्व गर्न सक्ने ठाउँ देखिएको छैन। भारत आफू अनुकूलको हस्तक्षेप गर्ने कोसिस गरिरहेको छ, त्यसैका लागि पेट्रोल पदार्थ नपाएपछि यो लामो लाइन देखिएको छ। निजी सवारी साधनहरू, त्यसै गरी पब्लिक सवारी साधनहरू, सार्वजनिक यातायातका सवारी साधनहरू पेट्रोल लिनका लागि लामो लाइन बसिरहेका छन्। घन्टौँसम्म दिन बिराएर 2 दिन लगाएर पेट्रोल हाल्नुपर्ने अवस्था छ। सरकारले कोटा प्रणाली निर्धारण गरेको छ, नागरिकहरूलाई कोटा प्रणाली अनुसार पेट्रोल वितरण गरिएको छ र देशको सरकारले सुन्न सकेको छैन। कूटनैतिक पहलहरू निकै कमजोर बनेका छन् र भारतले जुन खाले नाकाबन्दी गरेको छ त्यस विरुद्ध नेपाली जनमानस आक्रोशित हुँदै गएका छन् र लामा लामा लाइनहरू देख्न सकिन्छ। हामी त्यो साइकल रिपोर्टिङ मार्फत तपाईँलाई सिंहदरबार अगाडिको दृश्य देखाइरहेका छौँ र हामीले आजको इस्यु अफ the डेमा यो देशको केही परिदृश्य जसले अहिले पेट्रोलियम पदार्थको हाहाकार भइसकेपछि कोटा प्रणाली लागू भएको छ, जोर बिजोर प्रणाली सडकमा लागू भएको छ, नागरिकहरूले पीडा पाएका छन्, भनेको ठाउँमा पुग्न सकिरहेका छैनन्, निकै सास्ती छ र लामो लामो लाइन छ पेट्रोलियम पदार्थ लिनका लागि, जुन लाइन यति बेला नेपालीहरू सहनका लागि तयार छन् र नेपालीहरू यो सहन बाध्य भएका छन्। हामी साइकल रिपोर्टिङ मार्फत यति बेला सिंहदरबारको मूल गेट अगाडि आइपुगेका छौँ। नेपाली नागरिकहरूले भोगिरहेको पीडा, दुःख, सास्ती हामीले देशका केही परिदृश्यहरू तपाईँलाई प्रस्तुत गरेका हौँ र यसले देशको केही परिदृश्य प्रस्तुत गर्दछ र यो देशको परिदृश्यमा यति बेला हामी सिंहदरबार अगाडि आइपुगेका छौँ। दर्शकवृन्द, हामीले यो देशको परिदृश्य तपाईँलाई साइकल रिपोर्टिङ मार्फत देखाएका छौँ।
देशले साँच्चै पीडा बेहोरिरहेको छ, साँच्चै नाकाबन्दीको सामना गरिरहेको छ, तर नेपालीहरू झुक्न तयार छैनन् र नेपालीहरू भनिरहेका छन् हामी यो देशलाई बचाउन तयार छौँ। र आजको साइकल रिपोर्टिङको एउटा सन्देश यही हो कि नेपाली नागरिकहरू हामी स्वाभिमानी भएर बाँच्नुपर्छ। नेपालमा जुन खाले हस्तक्षेप गर्न खोजिएको छ त्यसको विरोध हामी सबैले सशक्त रूपले गर्न सक्नुपर्छ र हामीले आफ्नो देशका लागि भन्न सक्नुपर्छ, हाम्रो माटोका लागि केही गर्न सक्नुपर्छ। र खास गरी भारतलाई हामीले जुन असल छिमेकी मान्दै आयौँ ऊ असल छिमेकी होइन रहेछ भन्ने कुरा चिनेर अगाडि बढ्न सक्नुपर्छ, यही भन्छौँ। र हामीलाई साथ दिने क्यामेरामा टिभी जर्नलिस्ट केशव नेरोला, त्यसै गरी सवारी चालक दाईलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।